अहिले देशमा झन्डै 2/3 बहुमतको शक्तिशाली सरकार छ। त्यसमाथि एक्सन ओरिएन्टेड मन्त्रीको उपमा पाएका सुदन गुरुङले गृह मन्त्रालयको कमान्ड सम्हालिरहेका छन्। देशमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्नु यिनै गुरुङको मुख्य कर्तव्य पनि हो। जसअनुसार उनी फिल्डमै उत्रिएर निरीक्षण पनि गरिरहेका छन्। उनको सक्रियताको व्यापक चर्चा पनि भइरहेको छ। तर गृहमन्त्रीको एक्सन र सक्रियताका बावजुद पनि देशमा सुरक्षा चुनौती भने दिनदिनै बढ्दै गएको छ। पछिल्लो समय हत्या, हिंसा, चोरी, लुटपाट, अवैध तस्करी र लागु औषधको कारोबार जस्ता जघन्य अपराधका घटनाहरू दिनानुदिन बढ्दै गएका छन्। सीमा नाका हुँदै देशको राजधानीसम्ममा यस्ता आपराधिक घटनाको श्रृङ्खला बढ्दै गएको हो। विशेष गरी सीमावर्ती क्षेत्रमा बढ्दो अवैध तस्करी र लागु औषध ओसार पसारका कारण सुरक्षा चुनौती झनै बढिरहेको छ। त्यसमाथि दक्षिणी सीमा क्षेत्र अर्थात् तराई मधेसका सीमावर्ती क्षेत्रमा व्यापक रूपमा मौलाएको लागु औषधको अवैध ओसार पसारले तराईदेखि हिमालका चुचुरासम्म युवालाई प्रभावित गरेको छ। यस्तै हात हतियार र विस्फोटक पदार्थको ओसार पसार लगायतका आपराधिक गतिविधि र मानव बेचबिखन जस्ता सङ्गठित अपराधका घटनाहरू मुख्य सुरक्षा चुनौतीका रूपमा देखा परेका छन्। बिहिबार मात्रै सिराहामा प्रहरीले 7 राउन्ड गोली चलाएर 6 जना लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको थियो, जसमध्ये 2 जनाको खुट्टामा गोली लागेको थियो। यस्तै शुक्रबार पनि धनुषामा प्रहरीले गोली चलाएर 95.590 ग्राम खैरो हिरोइनसहित 2 जना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। केही दिन अघि मात्रै भारत नेपाल सीमा क्षेत्रबाट लुकीछिपी नेपाल सीमा पार गर्ने दाउमा रहेका अमेरिकी नागरिकलाई पक्राउ गरेको थियो। आफू अमेरिकी नौसेना र स्पेशल फोर्सको पूर्व सैनिक भएको दावी गर्ने उक्त व्यक्ति बिना पासपोर्ट र भिसा अवैध रूपमा नेपाल प्रवेश गर्ने प्रयास गरिरहेको अवस्थामा पक्राउ परेका हुन्। यति मात्रै नभएर कतै अवैध मदिरा बरामद, कतै गाँजा बरामद, कतै अवैध सामान बरामद, कतै सीमामा तस्करी नियन्त्रणको जिम्मेवारी पाएका सुरक्षा निकायकै अधिकारीले तस्करसँग मिलेमेतो गरेको जस्ता समाचारहरू दिनानुदिन बढ्दै गएका छन्। यस्तै आपराधिक गतिविधिको निरीक्षण गर्न गृहमन्त्री सुदन गुरुङले सीमा क्षेत्रमा सक्रियता बढाएका थिए। कहिले सुरक्षा संयन्त्रलाई जानकारी नै नगराएर त कहिले आफै अन्डरकभर शैलीमा सीमा सीमा चहारिरहेका थिए। जस पश्चात उनले सीमा क्षेत्रको सुरक्षाका लागि ड्रोन र फेस रिकग्निसन सीसीटीभी जस्ता उपकरणहरूको प्रयोग गर्ने बताएका छन्।
बोर्डरको एरियामा जुन चाहिँ नाकाहरूमा हामीले छिर्दैछौँ, त्यो नाकाहरू छोटी भन्सारहरूमा चाहिँ के देख्यौँ भन्दा त्यसमा सीसीटिभी देखेनौँ हामीले। त्यो भएको हिसाबले बा प्रहरी पो मिल्ने हो कि भन्ने एउटा आशंका मिलेको छन् भनेर कतिवटा चाहिँ प्रमाण पनि निस्किएका छन्। त्यसमा हामी कडा रूपमा प्रस्तुत भएर कारवाही पनि गरेकै छौँ। तर दीर्घकालीन त्यसलाई समाधान गर्नलाई त्यसमा सीसीटिभी, एएनपिआर क्यामेराजहरू भयो भने चाहिँ तपाईँको फेसियल रेकग्निसनहरू हुने रहेछ। त्यो फेसियल रेकग्निसन्सहरू भयो भने हामीलाई पनि को चाहिँ आवत जावत बेसी गरिरहेछ भन्ने पनि हामीलाई थाहा हुन्छ।
पछिल्लो समय बढ्दै गएको नक्कली मुद्राको कारोबार र डिजिटल ठगी नयाँ सुरक्षा चुनौतीका रूपमा उदाएको छ। सीमापारी नक्कली रुपैयाँ उत्पादन गरी नेपालमा वितरण गर्ने गरिएको र डिजिटल वालेट मार्फत नागरिकको बैंक खाताबाट रकम चोरी हुने गरेको घटनाहरू बढेको, चिट्ठा परेको प्रलोभन देखाएर गरिने साइबर ठगी, अनलाइन सट्टेबाजी र हुन्डी कारोबारले वित्तीय सुरक्षामा गम्भीर असर पारेको प्रहरीको निष्कर्ष छ। यस्तै सीमा क्षेत्रमा हुने डुबान, वन पैदावार र नदीजन्य पदार्थको अवैध दोहन तथा कबाडी सामानको तस्करीका कारण समूहगत द्वन्द्व बढ्ने गरेकाले यसले समग्र शान्ति सुरक्षामा असर गरेको नेपाल प्रहरीले बताएको छ। पछिल्लो समय रोहिङ्ग्या, पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढेको छ, जहाँ उनीहरू नेपालका विभिन्न स्थानमा समूह बनाएर बस्ने गरेको र लागु औषध कारोबारमा संलग्न रहेको पाइएपछि प्रहरीले त्यसमा एक्सन लिइरहेको छ।
रोहिङ्ग्या शरणार्थीहरू भारततर्फ प्रवेश गरिसकेपछि अन्ततोगत्वा नेपाल प्रवेश गर्ने र नेपालका केही ठाउँहरूमा पकेट बनाएर बस्ने सम्मको छ। त्यसलाई हामीले सीमावर्ती क्षेत्रमा हाम्रो सीमालाई घनीभूत रूपमा पेट्रोलिङ पनि गर्ने र त्यस्तो आइडेन्टिफाई गर्दै पक्रेर पनि बुझाएका छौँ। त्यस्तै यो पाकिस्तानी भए, सोमालियाका भए, यी शरणार्थीहरू पनि सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने किसिमका क्रियाकलाप, लागु औषधको कारोबार गरेको अवस्था, लागु औषधसहित बरामद व्यक्ति पक्राउ परेको अवस्था भएर उहाँहरू कारवाहीको दायरामा हुन्।
यता नेपाल प्रहरीले पछिल्लो समय बढ्दै गएको सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै सक्रियता पनि बढाएको छ। सीमावर्ती क्षेत्रमा हुने चोरी तस्करीको रोकथामका लागि विशेष अपरेसन नै चलाएर एक्सनमा उत्रिएको छ। नेपाल प्रहरीले काठमाडौँमा हुने विभिन्न प्रकृतिका अपराध तथा गुण्डागर्दीमा संलग्न 1057 जनाको क्रिमिनल प्रोफाइल तयार पारेको छ। गुण्डागर्दी, तस्करी, लागु औषध, कर्तव्य ज्यान, ठगी, चोरी र जघन्य अपराधमा यसअघि संलग्न रहेका र भविष्यमा पनि अपराध गर्न सक्ने जोखिम मूल्याङ्कन गरेर प्रोफाइल तयार गरिएको हो।
चोरीमा, गुन्डागर्दीमा, अन्य आपराधिक क्रियाकलापहरूमा, अन्य आपराधिक चिजवस्तुहरूको ओसार पसारमा संलग्न हुन सक्ने भएका, उजुर परेका रेकर्डमा रहेका, आशंका गरिएका, हाम्रो आधिकारिक इन्भेस्टिगेसनको दायरामा रहेका 1097 जनाहरूको हामीले आपराधिक पृष्ठभूमि सहितको प्रोफाइलिङ गरेका छौँ।
पछिल्लो समय बढ्दै गएको विभिन्न किसिमका अपराधहरूले नेपाली समाजलाई नै भयमा पारिदिएको छ। पारिवारिक घर झगडादेखि क्रूर हत्या हिंसा जस्ता घटनाहरूले समाजमा असुरक्षा बढाएको हो। यस्तो अवस्थामा राज्य र सम्पूर्ण सुरक्षा निकायले तदारुकता नदेखाए यसको व्यापकता अझै बढ्ने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।